स्वागत छ साथीहरूलाई च्यानल फ्याक्ट नेपालमा। हामी फ्याक्ट नेपालमा नेपाल सरकारको जुन अर्थ मन्त्रालय अन्तर्गत भन्सार विभागले छिट्टै नै भन्सार एजेन्टको लाइसेन्सिङको लागि परीक्षा गर्दैछ, त्यसको एकदमै इम्पोर्टेन्ट र एक्जाममा आउन सक्ने मोस्ट प्रोबेबल क्वेसनहरूको सिरिजहरू, स्याम्पलहरू लिएर आएका छौँ। अवश्य नै तपाईँलाई मनपर्नेछ र परीक्षाको लागि उपयोग हुनेछ भन्ने आशावादी गर्दै अब भने भन्सार एजेन्टको नमुना क्वेसन स्याम्पल वानको टोटल 49वटा क्वेसनहरू लिएर आएका छौँ। अब सुरु गर्ने अनुमति चाहन्छौँ। आउनुहोस्, सँगै नलेज सेयर गरौँ। क्वेसन नम्बर 1 मा रहेको छ, नेपालमा वस्तु वर्गीकरण सम्बन्धी हार्मोनाइज्ड प्रणाली कहिलेदेखि प्रयोगमा आएको हो? हार्मोनाइज प्रणाली अर्थात् एचएस कोड। अप्सन नम्बर एमा 2015देखि 16, यसै गरी अप्सन नम्बर बीमा आर्थिक वर्ष 2037देखि 38, यसै गरी सीमा आर्थिक वर्ष 2039देखि 40 र डीमा आर्थिक वर्ष 2049देखि 50 रहेको छ। र नेपालमा भने यो अप्सन नम्बर डी अर्थात् आर्थिक वर्ष 2049देखि 50मा जुन इन्टरनेसनल कस्टमको नियमअनुसार वस्तुहरूलाई वर्गीकरण गरिसकेपछि भन्सारमा अभिलेखीकरण गर्न सहज हुने तरिकाले आर्थिक वर्ष 2049-50देखि नै सुरु गरेको। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, आर्थिक वर्ष 2049-50। यसै गरी दोस्रो नम्बर क्वेसन रहेको छ, Question number 2, South Asian Free Trade Agreement साफ्टामा कतिवटा देशहरू आबद्ध रहेका छन्? अप्सन नम्बर ए रहेको छ 7, अप्सन नम्बर बी रहेको छ 8, यसै गरी अप्सन नम्बर सी रहेको छ 5, यसै गरी अप्सन नम्बर डी रहेको छ। यसको सही उत्तर हो 8। टोटल सार्कमा भएका राष्ट्रहरू 8 रहेका छन्। त्यही अनुसार नै साफ्टा भनेको सार्कभित्र अटाएका सम्पूर्ण कन्ट्रीहरूको बिच फ्री ट्रेड एग्रिमेन्ट गराउने एउटा सम्झौता हो। त्यही अनुसार नै टोटल अफगानिस्तान सहित गरेर टोटल 8वटा कन्ट्रीहरू रहेका छन्। यसै गरी प्रश्न नम्बर 3 रहेको छ, एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ यो। विश्व भन्सार प्रशासनमा वस्तु वर्गीकरणका लागि जुन एचएस कोड अथवा हार्मोनाइज वस्तु वर्गीकरण पद्धति कहिलेदेखि लागू भएको हो? यसको अप्सन नम्बर ए 1988 जनवरी 5, यसै गरी बी रहेको छ 1988 जनवरी 10, यसै गरी अप्सन नम्बर सी रहेको छ 1988 जनवरी 2, यसै गरी अप्सन डी रहेको छ 1988 जनवरी 1। यसको एन्सर रहेको छ अप्सन नम्बर डी, सन् 1988 जनवरी 1देखि जुन वस्तु वर्गीकरण सिस्टम चाहिँ भन्सार प्रशासनमा सुरु भएको हो। यसै गरी अप्सन नम्बर 4 रहेको छ, यसै गरी क्वेसन नम्बर 4 रहेको छ, वर्ल्ड कस्टम अर्गनाइजेसनमा कतिवटा देशहरू आबद्ध रहेको छन्? अप्सन नम्बर ए 185, option number be 183, यसै गरी अप्सन नम्बर सी 185 र अप्सन नम्बर डी रहेको छ 181। यसको सही उत्तर हो वर्ल्ड कस्टम अर्गनाइजेसनमा अप्सन नम्बर बीको 183वटा कन्ट्रीहरू आबद्ध रहेको छन्। यसै गरी क्वेसन नम्बर 5 रहेको छ, भन्सार प्रशासनमा टेलिग्राफिक ट्रान्सफर टिटी को सम्बन्धमा कुन भनाइ सही हो? तलका मध्ये कुन भनाइ सही हो टिटीको सम्बन्धमा? ए रहेको छ, यो रकम हस्तान्तरणको एक इलेक्ट्रोनिक विधि हो, यो गलत एन्सर हो। यसै गरी बी, यसमा एक ब्याङ्कबाट अर्को ब्याङ्कमा रकम पठाइन्छ, यो पनि गलत एन्सर हो। यसै गरी सी रहेको छ, यो टेलिफोन सञ्चार गर्ने इलेक्ट्रोनिक विधि हो। यसै गरी डीमा रहेको छ, यो यसलाई वायर ट्रान्सफरै भनिन्छ। जनरली यो वायर ट्रान्सफर पनि भन्न भनिन्छ, तर यसको एन्सर चाहिँ अप्सन नम्बर सी, यो टेलिफोनबाट सञ्चार गर्ने एउटा इलेक्ट्रोनिक विधि हो। यो चाहिँ भन्सार प्रशासनमा युज गरेको हुन्छ। यसै गरी क्वेसन नम्बर 6 रहेको छ, वस्तु पासपोर्ट्स अफ गुड्स भनेर केलाई चिनिन्छ? वस्तुको राहदानी पासपोर्ट्स अफ गुड्स भनेर केलाई चिनिन्छ? ए प्रतीतपत्र, बी प्रज्ञानपत्र, सी एटिए कार्नेट र डी एलसी। यसको सही एन्सर हो option number C, ATA carnet. यो चाहिँ विभिन्न देशहरूले रेगुलर रूपमा चाहिँ निकासी र पैठारी गरिरहनु पर्ने वस्तुहरूलाई कुनै व्यक्तिले, कुनै प्रोजेक्टहरूले यताउति लानको लागि जुन पासपोर्ट्स अफ गुड्स बढी जसो युरोपियन देशहरूले पनि यो प्रचलनमा ल्याएका छन्। नेपालमा भने यो लागू छैन। त्यो चाहिँ एटिए कार्नेट भन्छ, जसलाई पासपोर्ट्स अफ गुड्स। यदि यो पासपोर्ट्स अफ गुड्स अर्थात् यो एटिए कार्नेट भएको खण्डमा तपाईँले निर्बाध रूपमा एक वर्षसम्म यसको आधारमा तपाईँले सर्टेन चिजहरू, सर्टेन मालवस्तुहरू रेगुलर रूपमा जुनसुकै पनि भन्सार कार्यालयहरूबाट लान सक्नुहुनेछ। यसै गरी क्वेसन नम्बर 7 रहेको छ, एकदमै यो पनि इम्पोर्टेन्ट रहेको छ, भन्सार प्रशासनमा C2C pillars भन्नाले के बुझिन्छ? C2C pillar भन्नाले कस्टम टु कस्टम भन्ने बुझिन्छ। अप्सन नम्बर एमा कस्टम टु सिटिजन छ, बीमा कस्टम टु कर्पोरेसन, सीमा कस्टम टु कस्टम रहेको छ र डीमा कस्टम टु सेन्चुरी रहेको छ। यसको सही answer option number C, custom to custom रहेको छ। यसै गरी हामी क्वेसन नम्बर 8, क्वेसन नम्बर 8मा छौँ। हाल कार्यान्वयनमा रहेको भन्सार सुधार तथा आधुनिकीकरण रणनीतिक कार्ययोजना 2074देखि 2077सम्म लागू भएको छ। यो कतिौँ कार्ययोजना हो? सातौँ, पाँचौँ, चारौँ र छैटौँ भन्ने अप्सन क्रमशः एबिसिडी रहेको छ। यसको सही एन्सर हो अहिले हालसालै जुन हाम्रो भन्सार सुधारीकरण रणनीतिको बी नम्बरको पाँचौँ जुन सुधार आयोजना चलिरहेको छ। अप्सन नम्बर बी 5 एन्सर, पाँचौँ योजना चलिरहेको छ। यसै गरी नौमा क्वेसन नम्बर 9 रहेको छ, नेपालमा भन्सार कार्यालय प्रभावकारी बनाउन प्रयोग गरिएको प्रविधि अथवा पद्धति कुन हो? नेपालमा भन्सार कार्यालयलाई प्रभावकारी बनाउन प्रयोग गरिएको विधि प्रविधि कुन हो? अब यहाँ रहेको छ ASYCUDA, non intrusive inspection, EXIM code र माथि दिएका सबै। यो भन्सारलाई अलिकति आधुनिक र प्रभावकारी बनाउन, प्रविधि मैत्री बनाउनको लागि एस्कुडा पनि युज छ, नन इन्ट्रुसिभ इन्सेप्सन पनि छ र एक्जिम कोड पनि इस्यु गरेको हुन्छ जुन इम्पोर्ट र एक्सपोर्टको लागि। र एस्कुडा त सम्पूर्ण चाहिँ भन्सारको चाहिँ रेकर्ड राख्ने र मालवस्तु जाँच पास गर्नको लागि युज हुने कम्प्युटराइज सिस्टम भइहाल्यो। र यसको एन्सर हो अप्सन नम्बर डी, माथि दिएका सबै चिजहरू भन्सारमा प्रभावकारी गराउनको लागि युज भएको छ। यसै गरी क्वेसन नम्बर 10 मा रहेको छ, कस्टम कार्गो कलर्समा कुन कुन कलर पर्दछन्? कस्टम कार्गो कलर्समा कुन कुन कलर पर्दछन्? ए रेड, बी येलो र सी ग्रिन र अप्सन नम्बर डी रहेको छ माथि दिएका सबै। कस्टममा जनरली रेड, येलो, ग्रिन र सम्पूर्ण कलरहरूको युज हुन्छ, त्यसको कारण एन्सर नम्बर डी नै हो। रेड, येलो र ग्रिन को आधारमा हामीले प्रज्ञानपत्र पनि त्यही अनुसारको चाहिँ इस्यु गरिन्छ। यसै गरी र मालवस्तु जाँचपास गर्ने कसममा पनि रेड, येलो र ग्रिन कोरिडोरहरू बनाएर, वेहरू बनाएर मालवस्तु जाँचपास पनि गर्ने गरिन्छ। त्यसको कारणले यसको एन्सर रहेको छ अप्सन नम्बर डी, माथि दिएका सबै। र क्वेसन नम्बर 11 छ, यो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। हाल नेपालमा रहेका 133वटा छोटी भन्सार कार्यालयहरूमध्ये सञ्चालनमा रहेका र नरहेका कार्यालयहरू कति छन्? नेपालमा रहेका 133 छोटी भन्सारमध्ये कतिवटा सञ्चालनमा छन् र कतिवटा सञ्चालनमा छैनन् भन्ने क्वेसन रहेको छ। र यसको सही एन्सर हो अप्सन नम्बर सी, क्रमशः 43वटा सञ्चालनमा रहेको छ र 90वटा सञ्चालनमा रहेको छैन। र अप्सन नम्बर ए 33 र 100, अप्सन नम्बर बी 53 र 80 दिएको छ, अप्सन नम्बर सी 43 र 90 सही एन्सर हो। यसै गरी क्वेसन नम्बर 12 मा रहेको छ, अन्तर्राष्ट्रिय व्यापार विनिमय, बन्दरगाह र क्वारेन्टाइन सम्बन्धी विषयको अधिकार नेपालको संविधान अनुसार कसलाई दिएको छ? नेपालको संविधान अनुसार अन्तर्राष्ट्रिय व्यापार, विनिमय, बन्दरगाह र क्वारेन्टाइन सम्बन्धी अधिकार कसलाई दिएको छ? अप्सनहरू रहेको छ अप्सन नम्बर ए स्थानीय तहलाई, अप्सन नम्बर बी सङ्घलाई, यसै गरी अप्सन नम्बर सी सङ्घ र प्रदेशलाई र डी सङ्घ, प्रदेश र स्थानीय तहलाई। र नेपालको संविधान अनुसार सम्पूर्ण अधिकार अप्सन नम्बर बी सङ्घीय सरकारलाई अथवा सङ्घलाई नै अप्सन नम्बर बी सही एन्सर हो, यो जिम्मेवारी दिएको छ संविधानले। यसै गरी क्वेसन नम्बर 13 मा रहेको छ, संविधान त नगरपालिका भन्नाले कुन निकायलाई बुझिन्छ? अप्सन नम्बर ए रहेको छ नगरपालिका, बी रहेको छ उपमहानगरपालिका, सी महानगरपालिका र डी माथि दिएका सबै। र संविधान त नगरपालिका भन्नाले ए बी सी तीनवटै महानगर, उपमहानगर र नगरपालिका सबैलाई बुझिन्छ। एन्सर नम्बर डी सही हो, डी माथि दिएका सबै। यसै गरी अप्सन क्वेसन नम्बर 14 मा रहेको छ, विक्रमसम्म 2072 साल असोज 3 गते प्रारम्भ भएको संविधानलाई नेपालको संविधान 2072 भनिनेछ भनेर कुन धारामा उल्लेख गरिएको छ? जुन 2072 साल असोज 3 गते जुन दोस्रो संविधान सभाबाट जारी भएको नेपालको संविधान 2072 रहेको छ, यो संविधानलाई नेपालको संविधान 2072 भनिनेछ भनेर कुन धारामा उल्लेख गरिएको छ? अप्सन नम्बर ए धारा 308, अप्सन नम्बर बी धारा 307, अप्सन नम्बर सी 305 र अप्सन नम्बर डी कुनै पनि होइन। यसको सही एन्सर हो अप्सन नम्बर डी कुनै पनि होइन। यो एकदम हामीले झुकाउनको लागि मात्रै राखेको क्वेसनहरू छ, यो डी कुनै पनि होइन। यसै गरी क्वेसन नम्बर 15 रहेको छ, नेपालमा पानी जहाज अर्थात् प्रमाणपत्र र रोजनामचा ऐन कहिले आएको हो? नेपालमा पानी जहाज सम्बन्धी ऐन कहिले आएको भनेर पनि आउन सक्छ। यसको अप्सन नम्बर ए विक्रमसम्म 2025, अप्सन नम्बर बी 2026, यसै गरी अप्सन नम्बर सी 2030 र अप्सन नम्बर डीमा रहेको छ विक्रमसम्म 2027। यसको सही एन्सर हो नेपालमा पानी जहाज ऐन विक्रमसम्म 2027 सालमा नै बनेको थियो र अहिले हालसालै विभिन्न प्रयासहरू गरिएको छ, जुन चितवनको नारायणीमा पनि स्याम्पलको लागि पानी जहाजहरू ल्याउने क्रमहरू जारी रहेको छ। यसै गरी क्वेसन नम्बर 16 मा रहेको छ, यो पनि एकदम इम्पोर्टेन्ट रहेको छ, नेपालमा डाटा सेन्टर कहाँ स्थापना गरिएको छ? अप्सन नम्बर ए रहेको छ काभ्रेपलाञ्चोक, बी रहेको छ मकवानपुर, सी रहेको छ झापा र अप्सन नम्बर डी रहेको छ काठमाडौँ। नेपालमा डाटा सेन्टर मकवानपुरमा जिल्लामा स्थापना गरिएको छ। मकवानपुर जिल्लाको हेटौडामा यो स्थापना गरिएको छ। यसै गरी क्वेसन नम्बर 17 रहेको छ, भन्सार विभागको पहिलो निर्देशक को हो? भन्सार विभागको पहिलो डिजी अथवा महानिर्देशक को हुनुहुन्छ भन्ने एउटा क्वेसन रहेको छ। अप्सन नम्बर ए रहेको छ नयनराज पाण्डे, बी रहेको छ शिवशङ्कर राणा, सी रहेको छ पिपी विष्ट र डी रहेको छ देवेन्द्र प्रसाद उपाध्याय। यसको सही एन्सर हो डी देवेन्द्र प्रसाद उपाध्याय। यसै गरी क्वेसन नम्बर 18 रहेको छ, कमर्सियल क्यापिटल अफ नेपाल भनेर कुन सहरलाई अथवा स्थानलाई बुझिन्छ? अप्सन नम्बर ए रहेको छ काठमाडौँ, बी रहेको छ वीरगञ्ज, सी रहेको छ पोखरा र डी काकरभिट्टा। यसको सही एन्सर हो वीरगञ्ज, किनकि नेपालको सबैभन्दा ठुलो भन्सार कार्यालय नै वीरगञ्ज हो। त्यो कारणले गर्दा कमर्सियल क्यापिटल अफ नेपाल भनिन्छ। यसै गरी क्वेसन नम्बर 19 रहेको छ, हाल विश्वको सबैभन्दा लार्जेस्ट इम्पोर्टर र एक्सपोर्टर मुलुक कुन कुन हो? क्रमशः अमेरिका र भारत अप्सन नम्बर ए रहेको छ, बी रहेको छ चीन र अमेरिका, अप्सन नम्बर सी रहेको छ अमेरिका र चीन र अप्सन नम्बर डी रहेको छ अमेरिका र रुस। अप्सन नम्बर सी हो यसको सही एन्सर, अमेरिका र चीन। अमेरिकाले सबैभन्दा धेरै इम्पोर्ट गर्छ भने चीनले सबैभन्दा धेरै मालवस्तुहरू एक्सपोर्ट गर्दछ। यसै गरी क्वेसन नम्बर 20 रहेको छ, 20 रहेको छ, फादर अफ इकोनोमिक्स भनेर कसलाई चिनिन्छ? फादर अफ इकोनोमिक्स भनेर कसलाई चिनिन्छ? अप्सन नम्बर ए रहेको छ John Maynard Keynes, B Robert Malthus, यसै गरी सी एडम स्मिथ र डी अगस्ट कम्टे भन्ने अप्सन रहेको छ। यसको सही answer option number C Adam Smith. Father of economics भनेर एडम स्मिथलाई चिनिन्छ। अप्सन नम्बर सी सही एन्सर। तलका अब क्वेसन नम्बर 21 रहेको छ, तलका वाक्यहरू अध्ययन गर्नुहोस् र त्यो अप्सन अनुसार कुन सही छ कुन गलत छ पत्ता लगाउनुहोला। अप्सन नम्बर 1, तलका वाक्यहरू रहेको छन्, भन्सारमा भन्सार शब्दलाई अङ्ग्रेजीमा कस्टम लेखिन्छ। 2 रहेको छ वाक्यमा दुई देशको सीमाबाट वस्तु निकासी पैठारी गर्दा लाग्ने महसुल नै भन्सार महसुल हो। यसै गरी 3 रहेको छ, भन्सार प्रशासन सामान्य अन्तर्राष्ट्रिय सीमामा अवस्थित एउटा प्रशासन हो। 4 रहेको छ, राजस्व सङ्कलन, व्यापार सहजीकरण, अवैध आर्थिक गतिविधि नियन्त्रण भन्सार प्रशासनको मुख्य कार्य हो। अब भन्सार यी उल्लेखित भनाइमध्ये कुन कुन सही छन् भन्नेमा अप्सनहरू ए रहेको छ 1 मात्र सही छ, बी 2 र 3 मात्रै सही छ, यसै गरी सी रहेको छ 1 2 3 सही छ, यसै गरी डी दिएका सबै छन् सही छन्। यो सम्पूर्ण भनाइहरू एकदमै ठिक छ, त्यो कारणले अप्सन नम्बर डी दिएका सबै सही छन् यसको सही एन्सर हुन्छ। यसै गरी क्वेसन नम्बर 22 मा रहेको छ, भन्सार महसुल कस्तो खालको कर हो? अप्सन नम्बर ए प्रत्यक्ष कर रहेको छ, अप्सन नम्बर बी अप्रत्यक्ष कर रहेको छ, सी दुवै रहेको छ र अप्सन नम्बर डी कुनै पनि होइन रहेको छ। जनरली भन्सार महसुल प्रत्यक्ष कर पनि हो र अप्रत्यक्ष कर पनि हो, त्यो कारणले अप्सन नम्बर सी दुवै यसको सही एन्सर रहेको छ। अप्सन नम्बर सी दुवै। 23 क्वेसन नम्बर 23 रहेको छ, 23 मा रहेको छ, भन्सार कार्यहरू डट डट हुनुपर्छ। अप्सन नम्बर ए रहेको छ मितव्ययी, बी रहेको छ अनुमानयोग्य, सी रहेको छ पारदर्शी र डी अप्सन रहेको छ दिएका सबै। यसको सही एन्सर हो डी दिएका सबै। यसै गरी क्वेसन नम्बर 24 रहेको छ, कौटिल्यको अर्थशास्त्र अनुसार कर सम्बन्धी प्रशासन हेर्ने विभागलाई के भनिन्थ्यो? कौटिल्यको अर्थशास्त्र अनुसार कर सम्बन्धी प्रशासन हेर्ने विभागलाई के भनिन्थ्यो? अप्सन नम्बर ए रहेको छ समाहर्ता, अप्सन नम्बर बी रहेको छ दुर्ग, सी रहेको छ राष्ट्र र डी रहेको छ वज्र। यसको सही एन्सर हो अप्सन नम्बर ए समाहर्ता, समाहर्ता। यसै गरी क्वेसन नम्बर 25 रहेको छ, ट्रिप्सको पुरा रूप के हुन्छ? ट्रिप्सको पुरा रूप के हुन्छ? अप्सन नम्बर ए रहेको छ agreement on trade related aspects of intellectual property rights. Option number B रहेको छ agreement on transport related aspects of intellectual property rights. Option number C रहेको छ agreement on trade related aspects of intellectual property rights. Option number D रहेको छ agreement on trade related aspects of intellectual property rights. यसको सही एन्सर हो option number 1 agreement on trade related assets of intellectual property rights. यो कुनै पनि वस्तु तथा सेवाको इन्टेलेक्चुअल प्रोपर्टी राइट्सहरू चाहिँ जुन संस्था जुन देशले उत्पादन गरेको हो अथवा बनाएको हो त्यसै नै मान्ने एउटा जुन इन्टेलेक्चुअल प्रोपर्टी राइट्स कपिराइट जुन क्लेम अरूले गर्न नपाउने गरी चाहिँ रिजर्भ गरिएको हुन्छ हो, त्यसको चाहिँ यो ट्रिप्स अन्तर्गत नै त्यो चाहिँ हामीले रजिस्टर गरेको हुन्छ। त्यो कारण option number A agreement on trade related aspects of intellectual property rights रहेको छ। यसै गरी क्वेसन नम्बर 26 रहेको छ, कौटिल्यको अर्थशास्त्र अनुसार तल दिएकोमा जोडा कुन गलत छ? अप्सन नम्बर ए रहेको छ भन्सार महसुल टटकर, पैठारीमा माफी देशोपकार, यसै गरी सी रहेको छ शुल्क उठाउने शुल्क अध्यक्ष र डी रहेको छ पैठारी वस्तुमा लगाइने शुल्क निष्क्रम्य।
अप्सन नम्बर डी गलत रहेको छ। कौटिल्यको अर्थशास्त्र अनुसार पैठारीमा वस्तुमा लगाइने शुल्कलाई निष्क्रम्य भनिँदैन। यसै गरी क्वेसन नम्बर 27 रहेको छ, लिच्छवी कालमा राजस्व सङ्कलन गर्ने अड्डालाई के भनिन्थ्यो? लिच्छवी कालमा राजस्व सङ्कलन गर्ने अड्डालाई के भनिन्थ्यो? अप्सन नम्बर ए रहेको छ द्रङ, बी रहेको छ कुथेर, सी रहेको छ अनिहार्य र डी कुनै पनि होइन भन्ने अप्सन रहेको छ। यसको सही एन्सर लिच्छवी कालमा राजस्व सङ्कलन गर्ने अड्डालाई बी कुथेर भनिन्थ्यो। यसै गरी क्वेसन नम्बर 28 तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। 28मा रहेको छ, नेपालको सबैभन्दा पुरानो भन्सार सम्बन्धी आधिकारिक दस्तावेज के हो? सबैभन्दा नेपालको भन्सार सम्बन्धी पुरानो आधिकारिक दस्तावेजको नाम के हो? ए रहेको छ कर दस्तावेज, बी अप्सन रहेको छ भन्सार वृत्तान्त, सी अप्सन रहेको छ तिर्साला इजारा र डी रहेको छ भन्सार पट्टा। यसको सही एन्सर हो सी तिर्साला इजारा नेपालको सबैभन्दा पुरानो भन्सार सम्बन्धी दस्तावेज हो। यसै गरी क्वेसन नम्बर 29 रहेको छ, ढुकुटी बलियो पार्न फिरिङ्गीको व्यापारमा कर थप्नु र स्वदेशी बन्द व्यापारलाई बढुवा दिनु, यो भनाइ कसको हो? ए अप्सन रहेको छ जङ्गबहादुर राणा, बी रहेको छ रामशाह, सी रहेको छ भीमसेन थापा र डी रहेको छ पृथ्वीनारायण शाह। यसको सही एन्सर हो ढुकुटी बलियो पार्ने, फिरिङ्गीको व्यापारमा कर थप्नु भनेको विदेशीको व्यापारमा कर बढी थप्नु र स्वदेशीको व्यापारलाई बढुवा दिने। यो भनाइ चाहिँ राष्ट्र नायक राष्ट्र निर्माता डी पृथ्वीनारायण शाह हुनुहुन्छ। यसै गरी क्वेसन नम्बर 3 रहेको छ, नेपालमा कस्टम कमिसनर्स अफिसको स्थापना कहिले भएको हो? नेपालमा कस्टम कमिसनर्स अफिस कहिले स्थापना भएको? यसको अप्सनहरू रहेको छ ए विक्रमसम्म 2010 साल, यसै गरी बी रहेको छ 2012 साल, यसै गरी अप्सन सी रहेको छ विक्रमसम्म 2008 साल, यसै गरी अप्सन नम्बर डी रहेको छ विक्रमसम्म 2014 साल। यसको सही एन्सर हो नेपालमा custom commissioner office option number D Bikram Samvat 2014 सालमा सुरुवात भएको थियो। यसै गरी क्वेसन नम्बर 31 रहेको छ, सीमा वारपार शुल्क भन्नाले केलाई भनिन्छ? अप्सन नम्बर ए अन्तशुल्क, अप्सन नम्बर बी भन्सार, यसै गरी अप्सन नम्बर सी व्यापार र अप्सन नम्बर डी व्यापार घाटा रहेको छ। यसको सही एन्सर हो अप्सन नम्बर बी भन्सार। सीमा वारपार शुल्क भन्नाले भन्सारलाई बुझिन्छ। अप्सन नम्बर बी सही एन्सर। यसै गरी क्वेसन नम्बर 32 रहेको छ, गोलिया तथा चिरान काठ टिम्बर वुड कुन होइन? अप्सन नम्बर ए रहेको छ बाँस, अप्सन नम्बर बी रहेको छ साल, यसै गरी अप्सन नम्बर सी सतीसाल, यसै गरी अप्सन नम्बर डी रहेको छ सिसौ। यसको सही एन्सर हो टिम्बर वुड भनेको बाँस होइन, बाँस, अप्सन नम्बर ए बाँस होइन, सही एन्सर अप्सन नम्बर ए। यसै गरी क्वेसन नम्बर 33 रहेको छ, पेट्रोलियम पदार्थमा कुन पर्दैन? अप्सन नम्बर ए रहेको छ सौर्य ऊर्जा, अप्सन नम्बर बी रहेको छ डिजेल, अप्सन नम्बर सी रहेको छ एलपिजी र अप्सन नम्बर डी रहेको छ हवाई इन्धन। पेट्रोलियम पदार्थमा अप्सन नम्बर ए सौर्य ऊर्जा अथवा सोलर सिस्टम पर्दैन। यसै गरी क्वेसन नम्बर 34 रहेको छ, माल सामानको चलानी वा खेपलाई के भनिन्छ? जुन हामीले भन्सारमा चाहिँ माल वस्तुहरू विभिन्न खेपहरू गरिन्छ त्यो माल सामानको खेपलाई के भनिन्छ? अप्सन नम्बर ए रहेको छ कन्साइनमेन्ट, अप्सन नम्बर बी रहेको छ imports of goods, option number C रहेको छ exports of goods, option number D रहेको छ balance of trade. Option number A यसको सही एन्सर हो। प्रत्येक खेपलाई हामीले के भन्छौँ अथवा यसलाई कन्साइनमेन्ट भनिन्छ। अप्सन नम्बर ए सही एन्सर। अप्सन नम्बर भन्दा पनि क्वेसन नम्बर 35 रहेको छ, 35 रहेको छ, हालको विश्वको सबैभन्दा बढी मालवस्तु आयात गर्ने कर्ता कुन देश हो? यसको सही एन्सर हो सबैभन्दा बढी आयात वस्तु इम्पोर्ट गर्ने देश अमेरिका हो, युएसए। अप्सन नम्बर ए सही एन्सर रहेको छ। यसै गरी क्वेसन नम्बर 36मा रहेको छ, हालको विश्वको सबैभन्दा बढी मालवस्तु निर्यातकर्ता देश कुन हो? यो अघि नै अगाडि पनि आइसकेको छ, यो चाइना हो। Option number be, question number 36को answer be China. यसै गरी 37 क्वेसन नम्बर 37मा रहेको छ, आर्थिक वर्ष 2076-77मा सबैभन्दा बढी व्यक्तिगत आयतर्फ बढी आयकर तिर्ने व्यक्ति को हुन्? 2076-77 सालको आर्थिक वर्षमा व्यक्तिगत आयकरतर्फ सबैभन्दा बढी आयकर तिर्ने व्यक्ति को हुन्? अप्सन नम्बर ए रहेको छ विजय कुमार शाह, यसै गरी बी रहेको छ विनोद चौधरी, सी रहेको छ उपेन्द्र महतो, यसै गरी डी चन्द्र ढकाल। र सबैभन्दा जुन आर्थिक वर्ष 2076-77मा बढी कर तिर्ने option number A Vijay Kumar Shah, सही एन्सर विजय कुमार शाह नै हुन्। यसै गरी क्वेसन नम्बर 38 रहेको छ, फोर्ब्स सूची 2021 अनुसार विश्वको सर्वाधिक धनी व्यक्तिको सूचीको 1 नम्बरमा रहेका व्यक्ति को हुन्?
अप्सन नम्बर ए रहेको छ Bill Gates, option number B रहेको छ Jeff Bezos, option number C रहेको छ एलन मस्क र डी रहेको छ मार्क जुकरबर्ग। र यसको सही एन्सर हो option number B Jeff Bezos. Forbes 2021 अनुसार टप रिचेस्ट मान्छे option number B Jeff Bezos हुन्। यसै गरी क्वेसन नम्बर 39मा रहेको छ, विश्वको सर्वाधिक धनीहरूको सूचीमा फोर्ब्स 2021मा एक नेपाली परेका थिए। नेपालका विनोद चौधरी कतिौँ स्थानमा छन्? अप्सन रहेको छ अप्सन नम्बर ए 1515, यसै गरी अप्सन नम्बर बी 2151, यसै गरी अप्सन नम्बर सी 2141, यसै गरी अप्सन नम्बर डी 2131। र हाम्रो नेपालको एकमात्र धनाढ्य विनोद चौधरी अप्सन नम्बर सी 2141औँ स्थानमा परेका थिए। यसै गरी क्वेसन नम्बर 40 रहेको छ, गेटवे टु नेपाल भनेर कुन सहरलाई चिनिन्छ? जनरली भन्सार टु नेपाल प्रशासनमा पनि गेटवे टु नेपाल भनेर कुन सहरलाई चिनिन्छ? अप्सन नम्बर ए रहेको छ विराटनगर, अप्सन नम्बर बी रहेको छ जनकपुर, अप्सन नम्बर सी रहेको छ नेपालगञ्ज र डी रहेको छ वीरगञ्ज। गेटवे टु नेपाल भन्नाले डी, अप्सन डी वीरगञ्जलाई चिनिन्छ। यसै गरी क्वेसन नम्बर 41 रहेको छ, मूल्य अभिवृद्धि कर भ्याट प्रणाली कुन देशबाट सुरुवात भएको हो? अप्सन नम्बर ए रहेको छ भ्याटको सुरुवात हुनेमा option number A Britain, B France, C Spain र डी इटाली। भ्याट प्रणालीको सुरुवात अप्सन नम्बर बी फ्रान्सबाट सुरुवात भएको। यसै गरी क्वेसन नम्बर 42 रहेको छ, जीएसटी भनेको के हो? अप्सन रहेको छ जीएसटी भनेको के हो? अप्सन नम्बर 1 ए एक प्रकारको भन्सार महसुल, बी वस्तु वा सेवामा लगाइने एक प्रकारको कर, सी उद्योग तथा व्यापार क्षेत्रसँग सम्बन्धित प्रणाली, डी मनोरञ्जन क्षेत्र सम्बन्धित कार्य। अप्सन नम्बर बी वस्तु तथा सेवामा लगाइने एक प्रकारको करलाई जीएसटी भनिन्छ। अप्सन नम्बर बी सही एन्सर। यो जीएसटी इन्डियामा जुन वस्तु तथा सेवामा लगाइने कर गर्ने यो मोदी सरकारले ल्याएको एउटा ट्याक्स सिस्टम हो। यसै गरी फोर्टको अप्सन नम्बर 43 रहेको छ, 43 रहेको छ, विश्व भन्सार सङ्गठन वर्ल्ड कस्टम अर्गनाइजेसनको मुख्यालय कुन सहरमा रहेको छ? अप्सन नम्बर ए रहेको छ जेनेभा स्विजरल्यान्ड, बी रहेको छ डाभोस स्विजरल्यान्ड, सी रहेको छ ब्रसेल्स बेल्जियम र D Frankfurt Germany. Option number C world custom अर्गनाइजेसनको कार्यालय अप्सन नम्बर सी ब्रसेल्स बेल्जियममा रहेको छ। यसै गरी क्वेसन नम्बर 44 रहेको छ, 44 रहेको छ, Centre for the Economic Development and Administration CEDA कुन क्षेत्रसँग सम्बन्धित छ? Centre for Economic Development and Administration CEDA कुन क्षेत्रसँग सम्बन्धित छ? अप्सनहरू रहेको छ ए पर्यटन प्रवर्धन, बी जनसङ्ख्या व्यवस्थापन, सी आर्थिक विकास र डी निकासी पैठारी सम्बन्धित व्यवस्था। अब यो इकोनोमिक्स वर्ड आएकोले नै हामीले सजिलै नै पत्ता लगाउन सक्दछौँ। यसको एन्सर सी आर्थिक विकाससँग सम्बन्धित छ यो। क्वेसन नम्बर 45मा रहेको छ, ग्रुप अफ सेभेन G7 तलका मध्ये कुन देश पर्दैन? अप्सन नम्बर ए इन्डिया, यसै गरी बी क्यानाडा र अप्सन नम्बर सी फ्रान्स र डी जर्मनी। यसमध्ये ए अप्सन नम्बर सही एन्सर हो, इन्डिया पर्दैन। यो G7 भनेको वर्ल्डको अलिकति औद्योगिकरण र अनि एकदमै डेभलप कन्ट्रीहरूको सातवटा कन्ट्रीहरूको राष्ट्र रहेको छ G7, त्यसमा इन्डिया पर्दैन। 46मा रहेको छ क्वेसन 46, क्वेसन नम्बर 46मा रहेको छ, अन्तर्राष्ट्रिय गुणस्तर संस्था आइएसओको पूर्ण रूप के हो? ए रहेको छ International Standardization in Organization, International Organization for Standardizations, C Internal Organization for Standardizations र डी अप्सन रहेको छ नोन अफ देम। आइएसओको पूर्ण रूप चाहिँ option number B International Organization for Standardization हो, बी एन्सर सही। यसै गरी 47 नम्बर 47 क्वेसन नम्बर 47, नेपालको पहिलो बजेट कहिले प्रस्तुत भएको थियो? अहिले हालसालै पनि हाम्रो यो जेठ 15मा बजेट आएको छ। त्यस्तै क्वेसन नम्बर 47मा रहेको छ, नेपालमा पहिलो बजेट कहिले प्रस्तुत गरिएको थियो? अप्सन नम्बर ए रहेको छ विक्रमसम्म 2008 माघ 20 गते, यसै गरी अप्सन नम्बर बी रहेको छ 2008 साल माघ 25 गते, यसै गरी अप्सन नम्बर सी रहेको छ विक्रमसम्म 2008 माघ 19 गते, यसै गरी अप्सन नम्बर डी रहेको छ विक्रमसम्म 2008 साल माघ 18 गते। यसको सही एन्सर हो नेपालमा चाहिँ पहिलो बजेट चाहिँ विक्रमसम्म 2008 साल माघ 19 गतेबाट सुरुवात भएको थियो। यसको अर्थ 47को नेपालमा पहिलो बजेट कहिले प्रस्तुत भनेको सही एन्सर अप्सन नम्बर सी विक्रमसम्म 2008 माघ 19देखि बजेट सुरु भएको थियो। यसै गरी क्वेसन नम्बर 48 रहेको छ, मौद्रिक नीति कसले तर्जुमा गरी घोषणा गर्दछ? अप्सन नम्बर ए रहेको छ मोनिटरी पोलिसी कसले तर्जुमा गरी घोषणा गर्दछ? अप्सन नम्बर ए रहेको छ अर्थ मन्त्रालय, बी रहेको छ भन्सार विभाग, सी रहेको छ मुद्रा तथा टकमरी अथवा टक्सार विभाग र अप्सन नम्बर डी रहेको छ नेपाल राष्ट्र बैङ्क। यो monetary policy D answer Nepal राष्ट्र बैङ्कले घोषणा गर्दछ। यसै गरी क्वेसन नम्बर 49 रहेको छ, Federation of Nepalese Chamber of Commerce and इन्डस्ट्रीको स्थापना कहिले भएको थियो? एफएनसिसिआई पनि भन्छ यसलाई फुलमा, नेपालीहरूको जुन व्यापार र उद्योगीहरूको एउटा साझा संस्था हो, यसको स्थापना कहिले भएको थियो क्वेसन रहेको छ।
अप्सनहरू रहेको छ अप्सन नम्बर ए 1965 र बी रहेको छ 1960 र सी रहेको छ 1961 र डी रहेको छ 1962 सनमा दिएको छ। र नेपालमा एफएनसिसिआईको स्थापना अप्सन नम्बर ए 1965मा स्थापना भएको हो। यसै गरी आज हामीले एउटा स्याम्पलको लागि चाहिँ यो नमुनाहरू सुरु गऱ्यौँ। अब सिरिजमा अन्य क्वेसनहरूको पनि सुरु गर्नेछौँ। तपाईँहरूलाई एक्जाममा हेल्प होस् भनेर मैले मेरो अनुभवले भ्याएसम्मको भिडियोहरू बनाएर हाल्ने नै छु। यो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यो इम्पोर्टेन्ट इम्पोर्टेन्ट मोडल क्वेसन र मेन मेन पोइन्टहरू र इम्पोर्टेन्ट पोइन्टहरू, जिस्ट पोइन्टहरू हामी निरन्तर यो च्यानल फ्याक्ट नेपालमा दिँदै जानेछौँ। यो भिडियो हेरेर साथ दिनुभयो, धन्यवाद। तपाईँहरूको समय शुभ रहोस्।